म अलिकति आवेशमा आएर मैले राम्रैसँग अङ्कलको टाउकोमा बजारेछु बेसरी।
सुन पाउने लोभले मात्रै फिल्म हेर्न नआउनु होला, वास्तविक रूपमा नेपाली चलचित्रलाई माया गरौँ भन्ने हिसाबले नै हेर्न आइदिनु होला।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, नेपाली चलचित्र उद्योगमा खलनायकको रूपमा परिचित राजेन्द्र खड्गीलाई देख्ने जो कोहीले पनि डराउँछन्, तर यिनै खलनायकलाई चलचित्रको छायाङ्कनको क्रममा नायकले गजबैसँग मुक्का हानेको कुरा सुन्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ। नायकको मुक्का खाएपछि पनि राजेन्द्र खड्गीले चुपचाप चलचित्रमा काम गरेका छन्। यी खलनायकलाई सुरुमा मुक्का हानेका नायक गौरव पहाडी पछि निकै डराएका छन्। यही 25 साउनबाट रिलिज हुने चलचित्र नम्बरी सुनको छायाङ्कनको क्रममा गौरवले राजेन्द्र खड्गीलाई मुक्का प्रहार गरेका हुन्। उनले मुक्का प्रहार गर्नुको कारण यहाँ प्रस्तुत गरिएको छ। दर्शक पनि अर्कोतर्फ प्रदर्शनको तयारीमा रहेको यो चलचित्र हेर्ने 12 दर्शकलाई यसका प्रस्तुतकर्ता नारायण खातीले सुनको हार दिने घोषणा समेत गरेका छन्। सुनको बारेमा पनि यो रिपोर्टमा उल्लेख गर्दैछौँ। दर्शकबिन सरोज खनाल, गौरव पहाडी, नम्रता सापकोटा, बुद्धि तामाङ, राजाराम पौडेल, विनोद नेउपाने, किरण नेपाली, राजेन्द्र खड्की, सबिन बास्तोला, गीता अधिकारी, नारायण खाती, अस्मिता नेउपाने लगायतको मुख्य भूमिका रहेको यो चलचित्रको ट्रेलर रिलिजका क्रममा यसका कलाकारहरूले के भने उनीहरूको भनाइ पनि यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कार्यक्रमतर्फ नै।
मेरो लागि चाहिँ अब एकदम प्रिभिलेजको कुरा हो, मैले यो मुभीबाट सरोज अङ्कल, राजेन्द्र अङ्कलसँग काम गर्ने मौका पाएँ। त्यसमा एउटा मलाई सानो इन्सिडेन्ट भन्नु मन लाग्यो, होपफुली म धेरै टाइम चाहिँ लिँदिनँ है। हुन त राजेन्द्र अङ्कल अलराउन्डर मान्छे नै हो, गीत गाउनुदेखि लिएर एक्टिङ गर्नेदेखि लिएर डान्स गर्नेदेखि लिएर सबै नै गर्सिन्छ होइन। तर त्यही पनि फाइट भन्ने बित्तिकै चाहिँ उहाँको एउटा प्लस कुरा भनौँ न, यो पहिचान भनौँ एउटा। हजुर, यो मुभीमा चाहिँ मैले राजेन्द्र अङ्कलसँग फाइट गर्ने मौका पाएको थिएँ। अनि हाम्रो देव दाईले कम्पोज गर्नुभएको फाइटहरू चाहिँ, अनि एउटा सिक्वेन्समा चाहिँ अलिकति लामै सिक्वेन्स कम्पोज भएको थियो। म अलिकति आवेशमा आएर मैले राम्रैसँग अङ्कलको टाउकोमा बजारेछु बेसरी। तर अङ्कलले चाहिँ होइन कन्टिन्यू गर बाबु भन्नु चाहिँ म चाहिँ त्यो खर्ला खुर्लुकै नर्भस भएर म चाहिँ हुन्छ नि पुचुक्कै बसेँ कि म यस्तो नर्भस भएको थिएँ। पहिला चाहिँ त्यो पर्फर्म गर्ने बेलामा चाहिँ भएको थिइनँ म, अङ्कललाई लागिसकेपछि चाहिँ म साह्रै मलाई नरमाइलो लागेको थियो। तर होइन, अङ्कलले नै मलाई मोटिभेट गरेर यस्तो कुराहरू भइरहेको छ बाबु, नो प्रब्लम भनेर thank you so much uncle, मलाई मोटिभेट गरिसकेकोमा। Yeah finally thank you so much guys. अब 25 गते आइसक्यो, अब धेरै कुरा नबोल भन्दा thank you.
साउन 25 देखि अल नेपाल रिलिज हुँदैछ। यसै गरी सधैँ साथ दिनुहोला, माया गरिदिनु होला। सुन पाउने लोभले मात्रै फिल्म हेर्न नआउनु होला, वास्तविक रूपमा नेपाली चलचित्रलाई माया गरौँ भन्ने हिसाबले नै हेर्न आइदिनु होला। मेरो चाहिँ त्यही आग्रह छ दर्शकहरूलाई। धन्यवाद।
राजु त मेरो चेलै भइहाल्यो सुरुदेखि नै, अब अहिले हो र 30 वर्ष फाइटर भएर त्यो फिल्ममा सरोज खनाल नायक थियो, राजु चाहिँ खलनायक भनौँ न, फाइटर्सको रूपमा काम गरेको छ रगत भन्ने फिल्ममा। उसको यात्रा पनि धेरै छ, धेरै फिल्म बनाएको छ। अब यो मैले भन्नै परेन, यत्रो स्ट्रगल गरिसकेपछि राम्रो फिल्म बनाइहाल्छ डाइरेक्सनले भन्ने कुरा। र अर्को कुरा चाहिँ एक सा एक कलाकार छ यहाँ, त्यसमाथि पनि अब म यो नारायणजी चाहिँ मेरो बच्चैदेखि पछि पछि हिँड्ने हो। हामी एउटै टोलमा हामी हेटौँडामा हुर्केको, उसको एउटा ड्रिम छ यो, आज यो ड्रिम चाहिँ पुगेछ होइन, अब पब्लिकमा जाँदैछ। मलाई ड्रिम्स कम ट्रु के सक्सेस हुन्छ भने मलाई पूर्ण आश छ। र अब यहाँ अब नम्बर सुनले सुन पनि उपहार दिएको छ यो तिजको लागि। कसको भाग्यमा छ यो दर्शकको हातमा छ, सबैले फिल्म हेरिदिनु होला भन्दै म एगेन चाहिँ मिडियालाई thanks दिँदै प्लिज है, कोअपरेट अब मिडियाको हातमा छ। ओके।
ट्रेलर हेरिहाल्नुभयो।
साउन 25 गते फिल्म चल्छ भन्ने हाम्रो रिलिज डेट तोकिसकेका छौँ। सिरियस हुनु। हामीले भन्नुपर्ने कुरा त अब पर्दाबाट आइहाल्छ।
मेरो दुईवटा श्रीमती, उसको तिनवटा रहेछ यो फिल्म अघि भर्खर थाहा पाएँ।
त यहाँबाट तपाईँ फेरि एकदम भावुक भएर तिनवटा नबनाउनु होला। म त न मेरो पनि तिनटै छ कि
भाग्यमा।
अब चाहिँ छिट्टै हुन्छ है, सम्हाल्न गाह्रो छ, एउटै ठिक छ।
र मलाई थाहा थिएन राजुजी रगत फिल्ममा खल पात्रको रूपमा हुनुहुँदो रहेछ। त्यो सिनेमा चाहिँ नि मेरो फर्स्ट इनिङको लास्ट फिल्म थियो रगत। यत्रो वर्षको ग्यापपछि फेरि उहाँको डिरेक्सनमा काम गर्न पाइयो। मैले नेपालमा एकदमै आदर गर्ने मेरो सुरुका सिनेमामा मेरो बुवाको रोल गरिदिनुहुन्थ्यो टिका पहाडी दाई, उहाँलाई सम्झिन चाहन्छु, किनभने गौरव यो सिनेमामा भएको हुनाले। पहिला मेरो बुवाको रोल उहाँले गर्नुहुन्थ्यो, अहिले गौरवको बुवाको रोल म गर्छु। यो समयको खेल हो र म केमा विश्वास गर्छु भनेदेखि समय गतिशील छ, यो समय सँगसँगै हामी परिवर्तित हुँदै जान्छौँ, हाम्रो रङ रूप चेन्ज हुन्छ। म पहिला हिरो खेल्थेँ, अब फेरि हिरो नै खेल्छु भनेर पाउँदिनँ। समय अनुसारको जस्तो रोल अफर आउँछ मलाई त्यस्तो रोलहरू गर्छु। अब अलिकति नेपाली सिनेमामा गुटबन्दी जस्तो पनि छ, सर्टेन प्रडक्सनले, सर्टेन डिरेक्टरले सर्टेन एक्टरहरू मात्रै लिने चलन एकदम चल्दै आएको छ। त्यही भएको हुनाले अब आफ्नो भागमा जस्तो जस्तो पर्छ त्यसमा न्याय गर्न खोज्ने हो। अघि डब्बुजीले सँगै थियौँ हामी, डब्बुजी र म, दाइ त साउथ इन्डियन लुक्समा देखिनु हुँदो रहेछ भन्नुभयो, त्यसको लागि डिरेक्टरलाई धन्यवाद। नारायणजी सुन व्यापारी हुनुहुन्छ, सुनको भाउ दिनका दिन बढिरहेछ, अब सिनेमामा यत्रो लगानी गर्नुभएको छ, यो सिनेमाको पनि भाउ बढोस्, उहाँले फेरि अर्को चलचित्र बनाउनु होला र हामीले काम पाउला।
पहिलो सपना थियो यो चलचित्र नम्बरी सुन बनाउनुमा। यो चाहिँ एउटा सुन, यो चाहिँ नम्बरी सुन किन राख्नु बनाउनु पर्ने र नम्बरी सुनको बारेमा के हो भन्ने अलिकति म तपाईँलाई भन्छु। यो चाहिँ जस्तै अब हामीहरू सबैजनाले सुन लगाउँछौँ होइन, त्यसमा कोही दुई मात्रै छैन सायद। अब यो चाहिँ सुन लगाउने, सुन बनाउने र सुन बिक्री गर्ने, यी सबैजनाले चाहिँ यो फिल्म हेर्नुपर्ने एउटा चाहिँ यो फिल्मले दिने म्यासेज चाहिँ त्यो हो। त्यस अब चाहिँ हामी सुनबाट कोही पनि टाढा छैनौँ नि, त्यसले गर्दाखेरि सुन यसले चाहिँ यसको उ छ भने सुन जस्तै सुन बनाउँदाखेरि यहाँहरूले कस्तो कुरो याद राख्नुपर्छ। अब सबै मैले अहिले भनिदिएदेखि फेरि भोलि तपाईँहरूलाई चाहिँ गाह्रो होला। मैले यो चाहिँ सुन लगाउने, सुन बनाउने र सुन बिक्री गर्ने सबैजनाले यो फिल्मलाई चाहिँ एकदम माया गरिदिनुपर्छ र सबैजनाले हेरिदिनुपर्छ भन्ने कुरो मैले त्यही कथालाई उत्थान गरेको छु। अनि अर्को कुरो चाहिँ अब यसमा अब माया प्रेमदेखि लिएर झगडा त्यसमा छँदैछ। अब बुद्धिजी हाम्रो चाहिँ बुद्धि सरको कमेडियन, अब यहाँहरूले त्योहरू हेरिहाल्नुभयो, मैले भन्नु परेन होइन। अब उहाँले कस्तो कमेडियन गर्नुभएको छ भन्ने कुरा मैले भनिराख्नै परेन। त्यसले गर्दाखेरि चाहिँ अब म एउटै कुरो के भन्छु भने आम दर्शकहरूले चाहिँ अहिले चाहिँ आफ्नो भाग्य परीक्षा गर्ने बेला आएको छ। नजिकै तिज र दसैँ पनि आउँदैछ, त्यसमा चाहिँ अब यहाँहरू त फिल्म पक्कै पनि हेर्नुहुन्छ होइन। अब मैले चाहिँ यहाँहरूलाई चाहिँ एउटा चाहिँ गरेको विशेष गरेको छु भन्दाखेरि आखिर यसै पनि फिल्म हेर्न जाँदै हुनुहुन्छ तब किन आफ्नो भाग्य परीक्षा नगर्ने होइन। जस्तै यहाँ अब कलाकार यहाँ चाहिँ हाम्रो चाहिँ सम्पूर्ण पत्रकार बन्धुहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि फिल्म हेर्नै हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा टिकट काटिदिउँ न त, न मेरो भाग्यमा परिहाल्छ कि आखिरी भन्ने हुन्छ र पर्छ पनि पर्छ। र एउटा मात्रै होइन, 12वटा बाँडेको छु, कसै एउटा त तपाईँ भागमा नपर्ला भन्दै म हाम्रो चाहिँ डिरेक्टर साहबलाई दिँदैछु। हस्त नमस्कार।
र हामीले सबै टिमले, होल टिमले एकदमै मेहनत गरेछौँ। त्यो गाउँमा त्यतिखेर एकदम चिसो समयमा ल प्रायः सबै बिरामी हुनुभएको थियो। त्यो चिज अहिले हामी पर्दामा हेर्दाखेरि चाहिँ त्यो बिरामी चाहिँ बिर्सेछौँ।
र आउने साउन 25 गते अल नेपाल लाग्दैछ, एकचोटि माया गरिदिनुहोस्। उहाँ हाम्रो निर्माताजीले भनिसक्नुभयो 12वटा सुन छ अरे।
त्यही चलेको यो भाइ यार।
मैले बाटोमा सुन्छु कि तपाईँको टिकट काट्नु पर्यो, सुन पाइन्छ कि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ। त्यो त अब तपाईँहरूले काट्नुहोस्, आफू हेर्नुहोस् खल्ती एप्सबाट, विभिन्न उस च्यानलबाट, केएफएक्स च्यानल लगायत सम्पूर्णबाट काट्नुहोस्, पर्न सक्छ।
र तपाईँहरूलाई फेरि यही 15 गते मैले अर्को नयाँ कोसेली फर्स्ट लुकसहित अर्को सिनेमाको तयारी छ, त्यो पनि आउट गर्दैछु, त्यसमा पनि साथ दिनुहुनेछ भन्ने आश छ। र मेकरको रूपमा मात्र नभइकन मेरो स्टार्टिङमा सिनेमामा आउनुभन्दा अगाडिदेखि नै इच्छा चाहिँ कलाकारितामा नै हो। त्यसले गर्दाखेरि अब म कलाकारितामा पनि लाग्ने निर्णय गरेको छु, साथ दिनुहोला। अनि मैले सुरुकै फिल्ममा जसको फिल्म हेरेर म हुर्केँ, हाम्रो प्रेरणाको स्रोत उहाँहरूकै सिनेमा सिडीमा हेरेर हुर्किँदै गर्दा हामीलाई पनि कलाकार बन्ने इच्छा आयो अनि आज यहाँसम्म आइपुगेँ। अनि सुरुमै उहाँहरूसँग काम गर्न पाएँ, आफूलाई भाग्यमानी पनि सम्झेको छु। मिठो पुरानो अनुभवहरू पनि उहाँहरूसँग लिन पाइयो। अनि गौरवले भने जस्तै एउटा इन्सिडेन्ट मैले पनि सेयर गरिहालेँ, छोटो, धेरै टाइम लिन। जसरी राजेन्द्र अङ्कलसँग गौरवको भयो, गौरव र मेरो पनि सायद त्यस्तै भयो होला। एक हप्ता जति म लगभग पुष्पा जस्तो बनेर यत्तिकै यत्तिकै बसेर फाइट गरे हो हामीले। लगभग हाम्रो फाइटै 4-5 दिनको थियो होला गौरव र मेरो। त्यो पिरियडमा चाहिँ हामी बेला बेला आवेशमा आउँथ्यौँ, थाहा छैन हामी रियल जुत्थ्यौँ कि के हो थाहा छैन, दुखिरहेको हुन्थ्यो बढी लाग्छ, सम्भवतः हामी रियलै जुत्थ्यौँ होला। कहिले दाँतबाट रगत आउने गरी पनि जुधियो। अनि यो फिल्ममा मिठो अनुभवहरू छ। अनि बेलुका गयो, आज यस्तो भयो भन्यो, एकछिन बस्यो, आगो ताप्यो, अनि त्यो गाउँको मिठो अनुभव छ। अनि हामी यहीँबाट त्यो गाउँलेले जति सहयोग गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ हाम्रो युनिटको तर्फबाट। उहाँहरूलाई हामी सम्झिन चाहन्छौँ यहीँबाट।